जय मसीह प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ जुन साँच्चै नै गहिरो छ, जसले हाम्रो आत्मालाई नै छुन सक्छ। विषय हो मानिसको हृदयको अवस्था। र हामी यो विषयलाई एउटा निकै पुरानो र प्रभावशाली चित्रहरूले भरिएको पुस्तिकाको आधारमा हेर्नेछौँ। हाम्रो यो यात्राको सुरुवात नै बाइबलको एउटा शक्तिशाली पदबाट हुन्छ। सोच्नुहोस् त, यसले भन्छ, हृदय सबै कुराभन्दा बढी छली छ, कसले त्यसलाई जान्न सक्छ र? हो, हामीले आज हेर्न लागेको पुस्तिकाले यही प्रश्नको जवाब खोज्ने प्रयास गर्छ। आखिर यो रहस्यले भरिएको हाम्रो हृदयभित्र साँच्चै के लुकेको छ त? यो पुस्तिकाको मुख्य उद्देश्य नै यही हो, चित्रहरूको माध्यमबाट हाम्रो हृदयभित्र लुकेको सत्यलाई बाहिर ल्याउनु। यस्तो सत्य जुन बाइबलले त देखाउँछ, तर हामी आफैले भने अक्सर देख्न सकिरहेका हुँदैनौँ। त्यसो भए हाम्रो यात्राको पहिलो पाइला हो प्राकृतिक हृदयलाई बुझ्नु। पुस्तिकाको अनुसार यो हामी सबैको जन्मजात आत्मिक अवस्था हो। भन्नुको मतलब यो त्यस्तो अवस्था हो जुन पापपूर्ण स्वभावले भरिएको हुन्छ। अब प्रश्न उठ्छ, यो प्राकृतिक हृदयभित्र आखिर छ तरी के? पुस्तिकाले यसलाई बुझाउन एकदमै रोचक तरिका अपनाएको छ। हाम्रो भित्र लुकेर बसेका मुख्य शत्रुहरूलाई देखाउन 7वटा जनावरहरूको प्रतीक प्रयोग गरिएको छ।
ल हेर है त, यो तालिकाले ती 7 शत्रुहरूलाई एक एक गरेर देखाउँछ। जस्तै मयूर, त्यो घमण्डको प्रतीक हो। बाख्रोले कामुकतालाई जनाउँछ अनि सुँगुरले लोभलाई। यति मात्र होइन, सर्प छ छलको लागि, बाघ रिसको लागि, स्याल चलाखीको लागि र अन्त्यमा कछुवा, त्यो हो अल्छीपनाको प्रतीक। अब पुस्तिकाले के स्पष्ट पार्छ भने यी केवल जनावरका चित्र होइनन्, बरु हाम्रो भित्री आत्मिक अवस्थालाई देखाउने ऐना हुन्।
खास गरी पुस्तिकाले घमण्डलाई अरू धेरै पापहरूको जडको रूपमा देखाउँछ र बाइबलको यो पदले पनि त्यही कुरामा जोड दिन्छ, होइन त? घमण्डले हामीलाई परमेश्वरबाट टाढा बनाउँछ, तर नम्रताले उहाँको अनुग्रहलाई हाम्रो नजिक ल्याउँछ।
छोटकरीमा भन्नुपर्दा यो प्राकृतिक हृदयको अवस्थालाई एफेसीको पुस्तकले अपराध र पापहरूमा मरेको भनेर वर्णन गरेको छ। यसको सिधा अर्थ हो परमेश्वरबाट आत्मिक रूपमा अलग भएको अवस्था।
तर कथा यतिमै सकिँदैन। अब आउँछ परिवर्तनतर्फको पहिलो पाइला, त्यो क्षण जब एक व्यक्तिले यो तितो सत्यको सामना गर्छ। यो अवस्थालाई कायल भरेको हृदय भनिएको छ। ख्याल गर्नुहोस् है, यो आफैमा परिवर्तन होइन, तर परिवर्तनको सुरुवात हो। यो परमेश्वरको वचन र पवित्र आत्माले मनमा ल्याइदिनुहुने एक प्रकारको बेचैनी र आफ्नो पाप पारेको जागरुकता हो, मानौ एउटा आत्मिक निद्राबाट बिउज्नु जस्तै। यो पदले एकदमै स्पष्ट पार्छ कि मनमा यो बेचैनी ल्याउने वा कायल पार्ने काम पवित्र आत्माले गर्नुहुन्छ। उहाँले नै हामीलाई परिवर्तनको खाँचो छ भनेर महसुस गराउनुहुन्छ।
र यहाँ पुस्तिकाले एउटा गम्भीर चेतावनी पनि दिएको छ। धेरै मानिसहरू थाहा छ यहीँ आएर रोकिन्छन्, उनीहरूलाई पछुतो त हुन्छ, तर साँचो परिवर्तनतिर कहिल्यै अघि बढ्दैनन्। त्यसैले यो अवस्था एउटा गन्तव्य होइन, यो त एउटा दोबाटो हो जहाँबाट निर्णय लिनुपर्छ।
त्यसो भए यसको उपचार के हो त? अब पुस्तिकाले समाधान प्रस्तुत गर्छ, एउटा पूर्ण रूपान्तरण, जसलाई नयाँ सृष्टि भनिएको छ। यो चित्रले समस्याबाट समाधानसम्मको बाटोलाई कति सुन्दर ढङ्गले देखाएको छ, हेर्नुहोस् त। पापले भरिएको प्राकृतिक हृदयबाट सुरु भएर सत्यको बोध हुने कायल भएको हृदय हुँदै पूर्ण रूपमा फेरिएको बदलिएको हृदयसम्मको यात्रा।
यहाँ पुरानो र नयाँ अवस्था बीचको भिन्नता छर्लङ्ग देखिन्छ। एकातिर पापका ती सबै प्रतीकहरूले भरिएको हृदय छ, अनि अर्कोतिर बदलिएको हृदय, जहाँ बाइबल खुला छ, पवित्र आत्माले बास गर्नुभएको छ र ख्रीष्टले शासन गर्नुभएको छ। कति ठूलो फरक!
यहाँ बुझ्नुपर्ने सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने यो परिवर्तन भनेको आफूलाई अलिअलि सुधार गर्ने कुनै योजना होइन। धर्मशास्त्र अनुसार यो त पूर्ण रूपमा नयाँ बन्नु हो, एक आमूल पुनःसृष्टि। पुरानो सबै बितिसक्यो अनि हेर सबै कुरा नयाँ भएको छ।
र यो अचम्मको रूपान्तरण यो केवल येशू ख्रीष्टको बलिदानमा विश्वास गरेर मात्र सम्भव हुन्छ। उहाँको रगतले नै हृदयलाई सबै पापबाट शुद्ध पार्छ भनेर पुस्तिकाले जोड दिन्छ।
तर त्यो कायल हुने क्षणपछि के हुन्छ त? सबैले एउटै बाटो रोज्छन् त? आहा, रोज्दैनन्। पुस्तिकाले अब अगाडि बढ्ने दुई सम्भावित बाटोहरू देखाउँछ।
यहाँ दुई फरक परिणामहरू देखाइएको छ। पहिलो हो इन्कार गर्ने हृदय, जसले सत्यलाई सुनेर पनि नकार्छ र परिणामस्वरूप त्यो झन्झन कठोर बन्दै जान्छ।
अनि दोस्रो हो पुनर्स्थापित हृदय। यो चाहिँ विश्वासमा आएर पनि भड्किएको तर फेरि पश्चाताप गरेर फर्किएको विश्वासीको अवस्था हो।
र यो पदले भट्किएकाहरूका लागि कति सुन्दर आशा र पुनर्स्थापनाको सन्देश दिन्छ। यसले भन्छ कि फर्कने बाटो सधैँ खुला छ, केवल इमान्दारी साथ आफ्ना पापहरू स्वीकार गरे पुग्छ।
ल, अब हामी यो पूर्णै आत्मिक यात्राको सारतर्फ लागौं। यो पुस्तिकाले हामीलाई दिन खोजेको मुख्य सन्देश आखिर के हो त? पुस्तिकाको मुख्य शिक्षाहरूलाई छोटकरीमा यसरी भन्न सकिन्छ। पहिलो, हामी स्वभावैले पापी छौं। दोस्रो, परमेश्वरको वचनले हाम्रो त्यो पाप देखाइदिन्छ। तेस्रो, पवित्र आत्माले हामीलाई कायल पार्नुहुन्छ। चौथो, केवल येशूको बलिदानले मात्र हामीलाई शुद्ध पार्न सक्छ। र सबैभन्दा महत्त्वपूर्ण पाँचौं, यो निर्णय आजै गर्नुपर्छ।
र अन्तमा यो पुस्तिकाले एउटा न्यानो र खुला निमन्त्रणा प्रस्तुत गर्दछ। यो जीवनको भारीले थाकेका र दबिएका सबैका लागि विश्रामको प्रतिज्ञा हो। अन्तमा यो पुरै यात्राले हामी सबैलाई एउटा निकै व्यक्तिगत र गहिरो प्रश्नको अगाडि ल्याएर छोडिदिन्छ। आज एक व्यक्तिको हृदयको निर्णय के हो त?